हुन्छ। यो काटेर खानको लागि पालेका ब्रोइलर हुन्। मेरा बाख्राले घाँस खाँदैछन्, मुला सफा गर्दैछन् सिन्की बनाउनको लागि। तोरी फुलेर पहेँलै भएको छ जताततै, देख्दा कति रमणीय राम्रो देखिन्छ। ढकमक्क भएको छ तोरी। यहाँ नयाँ घारहरू बनिरहेछन्, यिनी टुनीका हुन्। चिल्ला चिल्ला घरहरू, यो घप्पन बनाउनु भएको छ। हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my blog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। म अहिले घरमै छु। मेरो घर वरिपरिको सबै देखाउन चाहन्छु। यहाँनिर ब्रोइलर छन्, देख्न सक्नुहुन्छ। यो काटेर खानको लागि पालेका ब्रोइलर हुन्, यो बिक्रीको लागि होइन। पाँचवटा छन्, एउटा सानो चल्लो छ यहाँनिर, एउटा यो चाहिँ घर छुट्टै राखेको बिक्री गर्न ल्याएकोले। यहाँ दुईवटा छन्, दुईवटा, त्यहाँ एउटा, पाँचवटा। मेरा बाख्राले घाँस खाँदैछन्। यतातिर चल्लाहरू छन्। यहाँनिर मेरो बुढीले मुला सफा गर्दैछन् सिन्की बनाउनको लागि। मुला देख्न सक्नुहुन्छ,
मुला भर्खर सानो।
भर्खर सानो भएको छ। हामीहरूको आलु यति भइसक्यो। आलुको हाइट बढेको बढै छ, घट्ला जस्तो छैन। बुटै एक हातभन्दा माथिको भइसक्न लाग्यो। यो फल्छ फल्दैन, कतिको फल्छ पछि हजुरहरूलाई देखाउँछु। गोपी तोरी तल यस्तो हुँदैछ। यो गोपी तोरी हो भनेपछि यो सानो तोरी हो यतातिरको। तोरी फुलेर पहेँलै भएको छ जताततै, देख्दा कति रमणीय राम्रो देखिन्छ। ढकमक्क भएको छ तोरी। तोरीमा मौरीहरू घन्किराखेका छन्। अब म यहाँदेखि यता हाम्रो अङ्कलको मौरी फार्मतर्फ जाँदैछु। आकाश कति निलो कञ्चन छ, घर पारेको डाँडा पाखा। साथीहरू, म यता हाम्रो पुसाजी र अङ्कल ससुरा थिम जाँदैछु कि। तोरी बारी त तपाईँले पहिले पनि देखिसक्नुभयो, लटरमा फुलेको तोरीहरू। अनि यहाँ अङ्कल हुनुहुन्छ, उता पुसाज्यू। यहाँ अङ्कलकोमा मौरीको घारहरू बनाउँदै हुनुहुन्छ। यिनी घारहरू सबैमा मौरी राख्नु भएको छ। यहाँ नयाँ घारहरू बनिरहेछन्, यिनी टुनीका हुन्। चिल्ला चिल्ला घारहरू, यो घप्पन बनाउनु भएको छ यसपालि। अब पनि घप्पनबाट घारहरू पनि अरू जाली देख्न सक्नुहुन्छ। यहाँ टुनीको काठबाट बनाएको। यहाँनिर पुसाजी हुनुहुन्छ, हाम्रो जोड्ने मिस्त्री भनेको हेड मिस्त्री यता अङ्कल, अनि यता पुसाजी पनि हेड मिस्त्री हुनुहुन्छ, दुईवटै मिस्त्री। अनि यहाँनिर मेसिनहरू लिनु भएको छ जोड्नको लागि। अङ्कलले जोड्न लाग्नु भएको मौरीको घारहरू। यहाँ मौरी पनि देख्न सक्नुहुन्छ, मौरीले कुट पनि बोकिराख्छ। ओर्नी आउने क्रम भइराखेको छ। अङ्कलका यहाँनिर यो ठुल्ठुला दुईवटा लाउरेहरू पनि छन्, आनन्दले घाँस खाइराखेका छन् बेलन बोकीहरू। तोरीबारी देख्न सक्नुहुन्छ, पहेँलै भएको छ तोरी फुल्किन। हाम्रो गाउँको वरपर सेरोफेरो। यहाँ अङ्कलको घरको मौरीहरू यहाँ छन्, धेरै छ मौरीको घारहरू।
सब हेर्नलाई।
यहाँनिर देख्न सक्नुहुन्छ भित्रबाट उफ्राबाट लाउने ढक्कन, यस्तो खालको ढक्कन बनाउनको लागि। अब बाहिरबाट लगाउन बाँकी छ, ढक्कनहरू रेडी भयो, उफ्राबाट लगाउने। प्योर टुनेको काठ।
यहाँ लगेर लानुहुन्छ। यहाँ अङ्कलहरूका 150-200 जति घार छन् मौरी क्या। बाँकी अरू बनाउँदै हुनुहुन्छ। यहाँ त थोरै मात्रामा छन्, परको घरमा छन् धेरै, यो सबैमा मौरीहरू छन्।
त्यो सानो रहेछ त कहाँ?
सानो ठुलै छ।
सानो रहेछ त।
के फेरि नाप्नु गर्नु पऱ्यो त?
ओके,
कसो हुन्छ नाप्नु?
बराबर गाडी।
गर्नु
थाहा गराउनु हुन्न कि?
बराबर ल।
यो थाहाले पनि गराउनु।
यता पनि सानसानो घारमा मौरी छ।